2 मिनटमा दुई चार शब्द राखिदिनु अनुरोध गर्छु।
2 मिनट।
धेरै धन्यवाद। हामीलाई लागेको थियो कि हामी फेरि पनि यसरी सडकमा आउनुपर्छ भन्ने लागेकै थिएन हामीलाई, तर हामी फेरि सडकमा आउन बाध्य भयौँ। र हामीलाई त के थियो भनेदेखि सकेसम्म राम्रो समाचारहरू सोध्न पाइयोस्, अरू विचारहरू लेख्न पाइयोस् भन्ने थियो। तर सरकारले हामीलाई अहिले यो पछिल्ला प्रेस कानुनहरूका कारणले हामीलाई सडकमा आउनलाई बाध्य पारेको छ र यो हामी रहरले अहिले सडकमा आइरहेका छैनौँ, हामी बाध्यताको कारणले आइरहेका हौँ भन्ने कुरा बुझ्नु जरुरी छ। र सँगसँगै प्रेस स्वतन्त्रता भनेको खालि हामीले लेख्नका लागि मात्रै यो स्वतन्त्रता होइन, यो स्वतन्त्रता भनेको आम नागरिकको जान्न पाउने स्वतन्त्रतासँग जोडिएको विषय हो र त्यही आम मानिसले जान्न पाउने स्वतन्त्रताको रक्षाका निम्ति पनि हामी यहाँ उभिएका छौँ र निर्बाध रूपमा नागरिकले सूचना पाउन सक्ने व्यवस्था निरन्तर हुनुपर्छ र यी भएका सम्पूर्ण प्रेस स्वतन्त्रता विरोधी जुन नियमहरू अध्यादेशहरू बन्दैछन् यिनीहरूको सम्पूर्ण रूपमा खारेजी भएर नयाँ हिसाबले एउटा नागरिकलाई सुसूचित बनाउन सक्ने र प्रजातन्त्र अनुकूलका व्यवस्थाहरू हुन सक्ने गरेर चाहिँ अध्यादेशहरू आउन्। र यसमा यदि भन्दै मेरो यो आन्दोलनप्रतिको मेरो ऐक्यबद्धता यहीँ जनाउँदै म सबैलाई धेरै धन्यवाद दिन्छु। धन्यवाद।
भाषण गरिरहेका छौँ। हामी यसलाई मर्यादा क्रमका रूपमा केही पनि यसलाई हामी लिएका छैनौँ। म रिपब्लिकाका सम्पादक सुभाष जोशीज्यूलाई छोटो मन्तव्यलाई
यो लोकतन्त्रको ढुकढुकी भनेको पूर्ण प्रेस स्वतन्त्रता हो। संसारको जुन कुनै देशमा पनि जतिसुकै फरक खालका शासकहरू आए पनि त्यो जुन संविधानले प्रदान गरेको अधिकारलाई चाहिँ सुरक्षित गर्ने चाहिँ कानुनहरू बनाएका हुन्छन्। अब अमेरिकामा पनि हेरौँ न, अहिले चाहिँ ट्रम्पले चाहिँ एक किसिमले चाहिँ होइन त्यहाँका ठुल्ठुला मिडियाहरूलाई यस्तो आक्रमण गरिरहँदा पनि त्यहाँको संविधानले त्यसलाई एउटा पूर्ण रूपमा चाहिँ सुरक्षा प्रदान गरेको छ एक किसिमको मिडियालाई। त्यही भएर पनि उनीहरूले धक्कसँग लेख्न सकेका छन्। त्यही कारणले हामीले चाहेको पनि एउटा लोकतन्त्रलाई अझ बलियो बनाउने हो भने चाहिँ यो प्रेस स्वतन्त्र आफै यो स्वनियम हुने कुरा हो। हामीले केही गल्ती गऱ्यौँ भने हामी आफैले सच्याउने चाहिँ एउटा प्रक्रिया छ यसमा, त्यसले नै यसलाई अझ बलियो बनाउँछ। सरकारले लट्ठी देखाएर तर्साएर जेल हाल्ने धम्की दिएर चाहिँ यसले यो बलियो हुने काम चाहिँ हुँदैन। त्यस कारणले सरकारले अघि उहाँहरूले भने जस्तै चाहिँ यो फिर्ता गर्नुपर्छ र सम्बन्धित निकायहरूसँग बसेर छलफल गरेर के नयाँ ल्याउनु पर्ने नियमहरू चाहिँ ल्याएर यो अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यो भएन भने चाहिँ फेरि यसको आन्दोलनले विकराल रूप लिन्छ, त्यसले अन्ततोगत्वा सरकारलाई नै असर पार्छ।
धन्यवाद। अब कारोबार दैनिकका सम्पादक कुबेर चालिसेज्यूलाई 2 मिनटभित्रमा आफ्नो धारणा राख्न अनुरोध गर्छु।
धन्यवाद।
हामीले त एकै मिनट।
धेरै कुराहरू आइसकेका छन्। वास्तवमा विकसित मुलुकहरू विकासशील मुलुकहरूबाट कसरी विकसित मुलुकमा पुग्छन् भन्ने एउटा उदाहरण हेर्दै जाने हो भने ती मुलुकहरूमा मान्छेले काम गरेर खान पाउने, आफ्नो स्वतन्त्रतापूर्वक बोल्न पाउने, लेख्न पाउने अभिव्यक्ति स्वतन्त्रताको एउटा मूल कारण पनि भेटिन्छ। धेरैलाई चाहिँ के लाग्छ भने विकास भनेको एउटा अचम्मको बाहिरबाट कतैबाट ल्याइने जस्तो लाग्छ, त्यो होइन। जुन समाज सभ्य हुन्छ, जुन समाजमा सोच्ने, बोल्ने, लेख्ने, आफ्ना कुरा निर्धक्कसँग अभिव्यक्त गर्ने स्वतन्त्रता हुन्छ, त्यो समाज नै विकसित हुने हो। त्यो भएर हामी त्यो कुरा हाम्रो संविधानमा लेखिसकेको कुराको लागि हामी फेरि सडकमा आउनु परेको छ। यो दुःखद स्थिति हो। त्यही भएर म त्यो जुन सरकारले ल्याउन लागेको प्रेस काउन्सिल विधेयक छ त्यसलाई फिर्ता गर्न माग गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कुबेर चालिसेज्यू। अब कान्तिपुर दैनिकका सम्पादक नारायण वाग्ले दाईलाई म संक्षिप्त मन्तव्यलाई अनुरोध गरेँ।
धन्यवाद महासचिव। नेपाल पत्रकार महासङ्घलाई सबभन्दा नागरिक छेलिनु भयो
कारेन्ट लागेको छ दाई? यसो गरौँ अनि
अनि सभापति पनि छेल्नु भयो। सबभन्दा पहिला नेपाल पत्रकार महासङ्घलाई धेरै धन्यवाद कि आन्दोलन त्यो पनि दोस्रो चरण त्यो आखिरी जो आन्दोलन जगाइरहेको छ, पत्रकारहरूलाई तताइरहेको छ, देशव्यापी एउटा चेतनाको लहर आइरहेको छ एफएनजेको नेतृत्वमाथि, यो खुसीको कुरा हो र यो प्रति हामी ऐक्यबद्ध छौँ भन्ने हामी यहाँ उपस्थिति जनाइरहेका छौँ। यो अवसरमा म दुई तिनवटा कुरा मात्रै म जोड दिन चाहन्छु। सर्वप्रथम हामीले आजको दिनमा सब कसैले केही कुरा बुझ्नुपर्ने भएको छ भने त्यो पत्रकारहरूले नै बुझ्नुपर्ने भएको छ। हामीले नै आजको दिनमा यो आन्दोलनलाई सबभन्दा पहिला गहिरोसँग बुझ्नुपर्ने भएको छ। किन आन्दोलन जरुरी भयो, केले आन्दोलन अनिवार्य बनायो अनि के को लागि हो भनेर। त्यसकारण सबभन्दा पहिला पत्रकार साथीहरूको बिचमा यो जे हामी संवाद गरिरहेछौँ, छलफल गरिरहेछौँ, त्यो धेरै महत्त्वपूर्ण छ। मलाई के लाग्दछ भने आजको आन्दोलन संविधानको रक्षा गर्नको लागि हो। हरेकपल्ट नेपालको राजनीतिमा हामीले हेऱ्यौँ भने आन्दोलन, जनआन्दोलनबाट संविधान आउँछ र संविधान मातहत निर्वाचित र अनिर्वाचित शक्तिहरूले, दुवै खालको शक्तिहरूले सबभन्दा पहिलो निशाना संविधानलाई बनाउँछ। त्यसपछि संविधान प्रदत्त अधिकारहरू, नागरिक अधिकारहरूमा सीमा लाग्छ, सङ्कुचन लाग्छ र अहिले भइरहेको पनि त्यही हो। त्यो भएर आजको हाम्रो आन्दोलन प्रेस स्वतन्त्रताको आन्दोलन, संविधानको रक्षाको आन्दोलन हो भन्ने साथीहरूलाई बुझ्न म आफ्नो व्यक्तिगत रूपमा आग्रह गर्दछु। नम्बर 1। नम्बर 2, आजको पत्रकारहरूको सुरक्षा, के अरे प्रेस स्वतन्त्रताको आन्दोलन भनेको प्रेसको आन्दोलन होइन। प्रेस स्वतन्त्रता पत्रकारहरूलाई चाहिएको होइन, प्रेस स्वतन्त्रता जनताको लागि चाहिएको, जनताको जान्ने अधिकारको लागि चाहिएको हो। त्यसकारण हामीले के भन्दै आएछौँ भने हामीलाई स्वतन्त्रता चाहियो त्यो होइन, प्रेसलाई स्वतन्त्रता चाहिन्न, हामी त सङ्घर्ष गर्छौँ, तर जनतालाई चाहिएको जुन सूचनाको स्वतन्त्रता छ, जान्न पाउने स्वतन्त्रताको सम्मान अधिकारको कुरा छ, त्यसलाई सम्मानित गर्नको लागि हामीले निर्भयता साथ काम गर्न पाऊँ भन्ने वातावरणको लागि हामी अहिले सङ्घर्ष गरिरहेछौँ। त्यसकारण यो जनताको अधिकारको सम्मानको लागि हामी लडिरहेका छौँ भन्ने मेसेज हामी दिन जरुरी छ भन्ने मलाई लाग्दछ। आगामी दिनमा थप हामी छलफल गर्दै जाउँला। पत्रकार महासङ्घलाई आगामी कार्यक्रम अझै देशव्यापी रूपमा एकत्रित बनाएर पत्रकारहरूलाई हामी आफै कुरा बुझ्ने र जनतालाई बुझाउने मोर्चामा अगाडि बढ्नलाई म शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद नारायण दाई। अब यहाँ भर्खरै बारखरीका सम्पादक प्रतीक प्रधान आउनुभएको छ, म उहाँलाई स्वागत पनि गर्छु र 2 मिनटमा आफ्ना धारणा राख्नलाई अनुरोध पनि गर्छु।
धन्यवाद पत्रकार महासङ्घका सभापतिज्यू, अन्य सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू। हामी धेरै लामो समय भयो बारम्बार निरङ्कुश शासनको विरुद्धमा यही ठाउँमा आएर यसरी नै विरोध गर्नु परिरहेको थियो। त्यही विरोध गर्नु परेको कारणले गर्दाखेरि हामीले लोकतन्त्रको लागि, जनताको अधिकारको लागि, लोकतान्त्रिक अधिकारको लागि हामीले निरन्तर आफ्ना कलमहरू चलायौँ, हामी निरन्तर सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षको माध्यमबाट आएको पूर्ण लोकतान्त्रिक संविधानबाट अब हामीले चाहिँ नि एक हिसाबले आन्दोलनबाट मुक्ति पायौँ। अब समृद्धिको बाटोमा पत्रकारिताले लान्छ, पत्रकारिता पनि समृद्धिको बाटोमा जान्छ भनेको अहिले आएर फेरि धोका भएको छ जनतालाई, फेरि धोका भएको छ पत्रकारलाई। र यो कस्तो भएको छ भने 30औँ वर्ष पत्रकारिता गरेको व्यक्ति भनिने व्यक्ति मन्त्री हुँदाखेरि र 14 वर्षमा जेलमा बसेर लोकतान्त्रिक आन्दोलनको लागि जनताको अधिकारको लागि लडेको भन्ने व्यक्ति प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा हामी पत्रकारहरू पुनः सडकमा आएर हाम्रो अधिकारको लागि, जनताको अधिकारको लागि, जनताको जान्न पाउने अधिकारको लागि यसरी सडकमा आउनुपर्ने बाध्यताले के गर्छ त भन्दाखेरि फेरि पनि अहिलेको सरकारको शासन पनि फेरि अब ढल्ने बेला भयो। यिनीहरूले पनि जनताको अधिकार रक्षा गर्न सकेनन् अथवा उनीहरू पनि निरङ्कुश हुने आफ्नो बाटोमा लागे भन्ने कुराको यो प्रमाण हो। र कुनै पनि सरकार चाहे लोकतान्त्रिक बाटोबाट आओस्, चाहे निर्वाचित भएर आओस्, जसरी आए पनि यदि जनताको अधिकार खोज्न चाहन्छ, 50औँ वर्षमा शासनमा बस्छु, म निर्वाचन गर्दिनँ र मेरा विरोधीहरूले कुनै पनि रूपले कलम चलाउन नपाउन् भनेर यदि यस्तो किसिमको कारबाहीहरू गर्छ भने जनता, नेपाली जनताले बारम्बार प्रमाणित गरेको कुरा हो। यो पत्रकारले मात्रै होइन, नेपाली जनताले बारम्बार प्रमाणित गरेको कुरा हो। त्यस्तो शासन ढल्छ, त्यो शासन रहँदैन। र मिडियालाई कन्ट्रोल गर्ने नाममा मिडिया काउन्सिल जुन हिसाबले ल्याइएको छ, त्यो मिडिया काउन्सिल ल्याउनु नै एउटा चाहिँ एउटा नियत, स्पष्ट नियत देखिएको छ कि यो मिडियालाई कसै गरी पनि सिद्ध्याउँ भन्ने। र साथीहरू, अहिलेको अवस्थामा पत्रकार भनेको एकदमै कमजोर, पत्रकार भनेको एकदमै भ्रष्ट, पत्रकार भनेको नालायक भन्ने जुन किसिमको सामाजिक सञ्जालमा एउटा मेसेजहरू आइरहेको छ र सामाजिक सञ्जालमा एक हिसाबले पत्रकारलाई एउटा चाहिँ बदनाम गर्ने र पत्रकारिता पेसालाई नै बदनाम गर्ने जुन काम भइरहेको छ, त्यो नियोजित षड्यन्त्र हो। र पत्रकार, जसको पत्रकारले जिन्दगी सबै साथीभाइहरूले आफ्नो जीवन चाहिँ व्यतीत गर्नुभएको छ पत्रकारितामा, जनताको अधिकारको लागि, यो देशको स्वतन्त्रताको लागि र विकासको लागि। त्यस कारणले पत्रकारहरूले आफ्नो अडान छोड्ने कुरा आउँदैन, आन्दोलनबाट हट्ने कुरा आउँदैन र भोलि कुनै पनि किसिमको मिडिया काउन्सिल होस् अथवा चाहिँ विज्ञापन सम्बन्धी होस् अथवा प्रेस सम्बन्धी कानुनका कुरा अरू कुनै पनि कुरामा पत्रकारले मैदान छोडेर भाग्नु हुँदैन र पत्रकारले आफ्नो अधिकार छोडेर जाने कुरा आउँदैन र यो सरकारले बुझ्नुपर्छ। अब सरकारको आयु सकिँदैछ र पत्रकारलाई अथवा जनताको अभिव्यक्ति स्वतन्त्रतालाई यसरी हनन गर्नु भनेको आफ्नो आयु छोट्याउनु हो। त्यो कुरा ओली र बास्कोटाको सरकारले बुझोस्। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद प्रतीक दाई। अब हामीसँग हुनुहुन्छ देश सञ्चारका सम्पादक वरिष्ठ पत्रकार युवराज घिमिरे। म उहाँलाई 2 मिनटमा आफ्नो धारणा
साथीहरू धेरै धेरै धन्यवाद। यहाँ 4-5 जना साथीहरूले बोलिसक्नु भएको छ। जुन भाषा प्रयोग गरे पनि हाम्रो मेसेज एउटै हो, यो विधेयक मान्य छैन हामीलाई। त्यो विधेयक मान्य छैन मात्र होइन, म एउटा कुरा अस्ति पनि मैले भने, चेतावनीको रूपमा हामीले पनि के स्वीकार गर्नुपर्छ भनेदेखि त्यसलाई एमेन्डमेन्ट गरेर पनि हामीले स्वीकार गर्नु हुँदैन। किनभनेदेखि जुन दिन हामीले त्यो एमेन्डेड विधेयक स्वीकार गर्छौँ त्यो भनेको के भने राज्यको कार्यकारीको एउटा दण्डाधिकारभित्र प्रेस जगतलाई ल्याउने षड्यन्त्र हो। आज त्यसलाई संशोधन गर्यो भने 6 महिनामा त्यो त्यही रूपमा र अन्तत हुँदाहुँदै 47 सालको संविधानले जुन यो प्रेस दर्ता खारेज नहुने सुनिश्चितता गरेको थियो त्यो पनि रद्द हुन जान्छ। त्यसैले यसमा हामी स्पष्ट हुनुपर्छ। र अर्को यो प्रेस विधेयक मात्रै होइन, योसँग अनेकौँ एउटा सिलसिलाबद्ध रूपमा हामीले कसरी स्वतन्त्रताको, डेमोक्रेसी भनेको एउटा त्यस्तो सिस्टम हो जहाँ स्वतन्त्रता, अफकोर्स स्वतन्त्रता भन्दाखेरि त्यसमा जिम्मेवारी पनि आउँछ, तर स्वतन्त्रताका जुन मुद्दाहरू छन् तिनीहरूलाई एकपछि अर्को गरेर कर्टेल गरिँदैछ, निषेध गरिँदैछ। चाहे त्यो मानवाधिकार ह्युमन राइट काउन्सिल सम्बन्धी विधेयक होस्, चाहे त्यो योभन्दा पहिला आएका मुलुकी देवानी फौजदारी संहिताका प्रावधानहरू होस्, कार्टुनदेखि लिएर फोटोसम्मलाई छुने गरेर, चाहे यो प्रेस विधेयक, त्यसको लक्ष्य एउटै छ। त्यो के हो भनेदेखि सरकार आफ्नो आधिकारिकता स्थापित गर्न चाहन्छ र त्यो आधिकारिकता नागरिक हक, नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता र यो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्समा वर्णित सबै अधिकारहरूलाई कुण्ठित गरेर आफ्नो आधिकारिकता सुनिश्चित गर्न चाहन्छ। ऊ त्योप्रति जवाबदेही हुन चाहँदैन। ऊ त्यो आफ्ना यस्ता क्रियाकलापहरूलाई कानुनबाट वैधानिक ठहराउन चाहन्छ। त्यसैको पूर्वाभ्यास हो। म यति नै भन्छु। त्यसबाट हामीले यसलाई कुनै पनि रूपमा पूर्ण रूपमा फिर्ता लिन सरकारलाई दबाब दिनुपर्छ र एमेन्डेड रूपमा पनि हामीले यसलाई स्वीकार गर्नु हुँदैन। धन्यवाद।
धन्यवाद युवराज दाई। अब म नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष धर्मेन्द्र झाज्यूलाई म आफ्नो धारणाको लागि म हार्दिक अनुरोध गर्छु।
माइक उता पुऱ्याउनु पर्ने।
साथीहरू, हामी जुन प्रयोजनले यहाँ उपस्थित भएका छौँ त्यस प्रयोजनका बारेमा भन्नु जरुरी छैन, सबैले पहिला नै भनिसक्नु भएको छ। मूल कुरो के हो भन्दाखेरि यो हाम्रो मुख खुल्ने पत्रकार, हामीलाई लाग्ला यो पत्रकारको मात्रै आन्दोलन हो, पत्रकार मात्रै यसमा जोडिन्छन्, तर समग्रमा हेर्ने हो भने यो अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको छ। त्यसमा पत्रकार लगायतका अभिव्यक्त गर्ने कुनै पनि वर्ग, कुनै पनि माध्यमलाई नियन्त्रण गर्ने प्रयास यसमा गरिएको छ। र यो चाहिँ तत्काल खारेज यदि भएन भने हाम्रो पुस्ता अभिशप्त हुन्छ नै, हामीभन्दा पछिको पुस्ता पनि अभिशप्त हुने सम्भावना छ। त्यसले प्रेस स्वतन्त्रताको कुरा गर्दै गर्दाखेरि समग्रमा लोकतन्त्र नै धरापमा पर्ने स्थिति छ। र यो वास्तवमा हेर्ने हो भने यो चाहिँ सुनियोजित हो। धेरैलाई लाग्न सक्ला कि झुकिएर मन्त्रीले गर्यो, झुकिएर यो सरकारले गर्यो, यो झुकिने कुरै छैन। यो चाहिँ के छ भन्दाखेरि वामपन्थी शासन स्थापना गर्ने सन्दर्भमा चाहिँ अत्यन्तै सुनियोजित ढङ्गले लोकतन्त्रका मूल्य मान्यताहरूलाई भताभुङ्ग गर्ने यो प्रयास अन्तर्गत चाहिँ यस प्रकारका कामहरू गरिएका छन्। प्रेस एकातिर छ, अर्कोतिर मानवाधिकार आयोगको कुरा पनि छ, लोकसभालाई पनि बन्दी बनाउन खोजिएको छ, प्रधानमन्त्रीले सबै अधिकार आफूमा सीमित गर्न खोज्नु भएको छ। यो सबै श्रृङ्खलाहरूले यदि हामीले जोड्यौँ भन्दाखेरि चाहिँ यो बन्द शासन, खुला तन्त्रलाई बन्द गरेर लोकतन्त्रलाई निमोठेर बन्द शासन स्थापना गर्ने प्रयास हो। त्यसैले हामीले यो प्रयासलाई कुनै पनि हालतमा सफल हुन दिनुपर्ने, सफल हुन दिनुहुने भएको छैन। त्यसैले हामी लागौँ। यो आन्दोलन सहजै एक दिनमै दुई दिनमै सफल नहुन पनि सक्छ। त्यसैले हाम्रो निरन्तरता अत्यन्तै महत्त्वपूर्ण छ र पत्रकार महासङ्घलाई यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रतिनिधिमूलक संस्था, पत्रकारहरूको प्रतिनिधिमूलक संस्थाले आन्दोलन गरिरहँदा, पत्रकार महासङ्घले आन्दोलन गरिरहँदा यसको कुनै सुनवाई नै नगर्ने र आफ्नै आफू निकटहरूलाई भेला गरेर मैले उनीहरूको कुरा सुने भन्ने ढङ्गबाट जसरी अगाडि बढेको छ, यो कुनै लोकतान्त्रिक चरित्र पनि होइन, लोकतान्त्रिक संस्कार पनि होइन। त्यसैले हामीले एउटा लोकतान्त्रिक मूल्य र मान्यताका लागि फेरि यो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता जोगाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। हामी त्यसका लागि कुनै पनि खालको आन्दोलन गर्न तयार छौँ भन्ने कुरा सरकारले यसकारण पनि बुझ्नुपर्ने थियो कि हिजो महाराजको निरङ्कुश कालमा पनि प्रेस पत्रकारहरू सडकमा आएका थिए र सडकबाट समाचार वाचन गरेर नागरिकलाई सूचना प्रवाह गर्न गरिरहेका थिए। त्यसैले आज जुन ढङ्गबाट सरकारले आफूलाई लोकतान्त्रिक भनिरहँदा जुन खालको आचरण देखाइराखेको छ, जुन खालको संस्कार प्रस्तुत गरिराखेको छ, त्यसका विरुद्ध नेपाली प्रेस कहिल्यै पनि पछि हट्ने छैन र कुनै पनि पराजय स्वीकार गर्न तयार छैन। यो सन्देश सरकारले बुझोस्।
धन्यवाद। सबभन्दा पहिले म नेपाल पत्रकार महासङ्घको आह्वानमा भएको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय सञ्चारकर्मी साथीहरू र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधर सबैमा न्यानो स्वागत पनि गर्न चाहन्छु र यहाँ सहभागी भइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र नेपाल पत्रकार महासङ्घले संसदमा वैशाख 26 गते दर्ता भएको, संसदको राष्ट्रिय सभामा दर्ता भएको मिडिया काउन्सिल विधेयकमा रहेका केही प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउँछन् भन्ने ठहर गर्दै नेपाल पत्रकार महासङ्घ करिब एक महिनादेखि आन्दोलनमा छ। यसबीच हामीले पहिलो चरण र दोस्रो चरणका आन्दोलनहरू सम्पन्न गरेका छौँ। आज दोस्रो चरणको अन्तिम कार्यक्रम हो र हामीले सडकमा आउने कार्यक्रम भन्दा पनि ध्यानाकर्षण गर्ने, मागपत्रहरू राख्ने र विभिन्न ढङ्गले दबाब दिने कार्यक्रमहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। तर एक महिनासम्म पनि हाम्रा मागको सम्बन्धित राजनैतिक दल र सम्बन्धित सरकारले सुनवाई नगरेपछि आगामी दिनमा फेरि हामी यस्ता कार्यक्रमहरू थप अघि बढाउन बाध्य हुने पनि जानकारी गराउन चाहन्छु। र नेपाल पत्रकार महासङ्घको छिट्टै बैठक बसेर हामीले आगामी चरणको आन्दोलनको घोषणा गर्नेछ। र नेपाल पत्रकार महासङ्घको आन्दोलन भनेको यो कुनै राजनैतिक विचारधाराको विरुद्ध पनि होइन, पक्षमा पनि होइन। म स्पष्ट के गर्न चाहन्छु भने कुनै सरकारको ढाल्नको लागि पनि होइन, कुनै मन्त्री अथवा प्रधानमन्त्रीलाई ढाल्नको लागि पनि होइन, कसैलाई सरकारमा पुर्याउनको लागि पनि होइन। विगतदेखि नेपाल पत्रकार महासङ्घले जहिले जहिले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लाग्छ, सडकमा आएको छ। हामीले हेऱ्यौँ भने मिडिया काउन्सिल विधेयकभन्दा पहिले पनि अहिले भएको तत्कालीन प्रतिपक्ष दलको नेता चाहिँ शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदाखेरि पनि पत्रकार महासङ्घ सडकमा आएको छ। हाम्रा पूर्व अध्यक्ष सुरेश आचार्य यहीँ हुनुहुन्छ। कृष्ण सेनाहरूलाई समातिँदा, उहाँहरूलाई जेलमा हाल्दा, दिउँसै लालटिन बालेर सडकमा पनि महासङ्घ आएको छ। महासङ्घले अनसन बसेको छ। महासङ्घ हरेक पटक सत्तामा जाने सरकारहरूले गरेको प्रेसमाथिको दमनको विरुद्ध सडकसम्म आएको छ। र चाहे त्यो मिडिया काउन्सिल अहिलेको विधेयक होस्, चाहे योभन्दा पहिले सुशील कोइरालाको नेतृत्वमा भएको सरकारले लिएको अदालतको अवहेलना सम्बन्धी विधेयक होस्, चाहे त्योभन्दा पहिले स्वर्गीय गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि आएको चाहिँ विद्युतीय कारोबार ऐन 63 सालमा आएको कारोबार ऐनको विरुद्ध होस्, पत्रकार महासङ्घ सधैँ सङ्घर्षमा छ। मुलुकी संहिताको विरुद्धमा पनि पत्रकार महासङ्घ सडकमै उत्रेको हो। त्यसैले पत्रकार महासङ्घको यो आन्दोलनलाई कुनै राजनीतिकरण नगरिकन यो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा भएको आन्दोलन भएको हुनाले यसका पक्षधर सबैलाई यसमा साथ दिन, सहयोग दिन, समर्थन गर्न र ऐक्यबद्धता जनाउन अनुरोध गर्छौँ। र हाम्रा माग पुरा नभएसम्म हामी सङ्घर्ष जारी राख्नेछौँ। र कथम कदाचित यो संसदमा पेश भएको विधेयक हुबहु पास भयो भने त्यो विधेयक अनुसार गठन हुने मिडिया काउन्सिललाई नेपाल पत्रकार महासङ्घ सहित हामी सम्पूर्ण सञ्चारकर्मीहरूले त्यसलाई मान्ने छैनौँ। हामी स्वनियमन गर्न पत्रकार आफै काउन्सिल आचार संहिता बनाउनेछौँ, जुन घटना नेपालमा पहिले पनि भइसकेको छ। पहिले 26 सालमा काउन्सिल बन्यो, त्यसपछि आयो 32 सालमा त्यो काउन्सिलले बनाएको आचार संहिता, त्यो बेला चाहिँ पञ्चायती कालमा पञ्चायती शासकहरूले थोपरेको आचार संहिता नेपाल पत्रकार महासङ्घले मानेको थिएन। त्यसपछि महासङ्घको अगुवाईमा सञ्चार क्षेत्रको अलग्गै आचार संहिता र अलग्गै नियमन गर्ने व्यवस्था थियो। त्यो स्मरण गराउँदै यो विधेयक हुबहु पास गर्यो भने त्यसलाई हामीले पत्रकार महासङ्घ र नेपाली सञ्चार क्षेत्रले नमान्ने कुरा पनि म जानकारी गराउँदै अब हाम्रो ऐक्यबद्धता साङ्लो ऐक्यबद्धता हातेमालो प्रदर्शनमा सहभागी भइदिनु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद।